देखाउँछु। अब हेर्नुहोस् त, इगो
ल अब हेर्नुहोस् न, कुलमान घिसिङ नउठाइ नछोड्ने, उनीहरू तिर्दै नतिर्ने, बरु चाबी बुझाउने।
नतिर्ने हो। व्यक्तिको इगो, यदि व्यक्तिको इगो त्यो विषयसँग गाँसिएको छ भने सरकार गम्भीर हुनुपर्छ। कुलमान होइन कि सरकारै गम्भीर चाहिँ हुनुपर्छ।
तिर्नुपर्ने रहेछ भने त तिर्नु पऱ्यो नि त फेरि।
हो, जनतालाई अँध्यारोमा राखेर उनीहरूलाई दिएको नि लाइन हो, डेडिकेटेड त्यही त।
त्यो डेडिकेटेड क्लियर।
तपाईँ हाम्रो चाहिँ नि घर अँध्यारो पारेर दिएको हो नि त।
ऊर्जा मन्त्री बनेर आउनुभयो कुलमान घिसिङ, उहाँ चाहिँ विद्युत प्राधिकरणको प्रमुख हुँदाखेरि देखेकै लफडा छ यो।
हो, छ के हो त व्यापारीको जिद्दी किन
यो व्यक्ति व्यक्तिको इगो टसल त होइन भने यो कुलमान घिसिङले पनि एउटा प्रतिष्ठाको विषय बनाउनु भयो, प्राधिकरणमा हुँदा यही विषयमा लड्नुभयो, उहाँलाई बर्खास्ती गरियो, मन्त्री हुन भएर आउनुभयो, पहिलो निर्णय त्यही गरिदिनु भयो।
त्यस्तो पनि लाग्छ मलाई। हो त, हो। हिजो
अन्त उहाँ हो नि सरकार त अहिले त उहाँ हो नि त।
बर्खास्तमा परेको कारण हो, तपाईँले ठिक भन्नुभयो, बर्खास्तमा परेको कारण त एउटा त्यही व्यापारीहरू हो नि।
नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारी हामीसँग हुनुहुन्छ। सर स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
अब नियमित हामी संवाद गरिराखेका छौँ र जस्तो परिस्थिति अगाडि बढ्दैछ त्यो तदनुरूप हामी कुराकानी पनि गर्छौँ। र सरकार बनेको 6 महिनाको लागि झन्डै 2 महिना त हुन लाग्यो, मन्त्री परिषदले अझै पनि पूर्णता पाउन सकेको छैन र पाउँदाखेरि पनि अत्यन्त विवादित हुने, मन्त्री सिफारिस गरेको केही घन्टा पनि नटिकिकन फेरि नियुक्ति गर्न नसक्ने अवस्था जे बनिराखेको छ, यसले के दर्शाइराखेको छ? सरकारको परिपक्वता या सरकारले अलिकति मेसो नपाएको हो कि भनेर पनि कुरा चल्न थाल्यो। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
होइन, भन्न त हेर्नुहोस्, बाहिर बजारमा किस्ते मन्त्रीमण्डल भन्छन् है, आरोप लाउँछन्।
हजुर
अब आरोप लाउन त सजिलो छ होइन, तर जनताले आरोप लाए जस्तो किस्ता किस्तामा होइन अब मन्त्रीमण्डल बनिरहेछ, त्यो पनि पूर्णता पाएको छैन होइन। तर एउटा रियालिटी अब हामीले भन्नुपर्दा पोलिटिकल पार्टी दलीय के अरे सरकार भएको भए टपक्क एकजनालाई चाहिँ नि खाली भएको ठाउँमा चाहिँ नि टिका लगाइदिए हुन्थ्यो, हो, टपक्क टिपेर टिका लगाइदिने चाहिँ नि चलनै थियो। अब अहिलेको सरकारलाई गाह्रो छ, विभिन्न चाहिँ नि पृष्ठभूमि भएका व्यक्ति होइन, त्यो पनि विभिन्न आफ्नो क्षेत्रमा होइन दखल राख्ने विषयगत चाहिँ नि विज्ञता भएका व्यक्तिहरूलाई छानेर ल्याउनु पर्ने हुँदा होइन सरकारलाई सकस छ होइन, त्यही भएर पनि यो चाहिँ नि अवस्था आएको हो जस्तो मलाई लाग्छ।
हजुर,
हेर्नुहोस्
त्यो एउटा साइड त्यो भयो। तर जस्तो हिजोकै कुराकानी गर्दाखेरि जस्ता मान्छेहरूको बारेमा पहिला आयो र पछाडि चाहिँ केही घन्टा पनि टिक्न नसक्ने र मन्त्री नियुक्ति नै गर्न नमिल्ने गर्नु भएन होइन, यसलाई चाहिँ कसरी हेर्ने जस्तो भन्नु न।
हजुर, हो, तपाईँले शिवजी, जो अहिले मिडियामा बिकेका छन् नि, जो व्यक्ति अहिले मिडियामा बढी चर्को आवाजले चाहिँ नि बोल्छन् र जसलाई मिडियाले पनि चाहिँ नि अग्रता दिन्छ नि, अग्र स्थानमा राखिदिन्छ नि, त्यस्ता व्यक्तिहरूको बढी चर्चा हुन्छ। त्योभन्दा बढी ल्याकत भएका इमान्दार स्वच्छ छवि भएका व्यक्ति पनि मिडियामा चाहिँ नि बोल्छन्, आफ्नो विषयगत होइन कन्सेप्टहरू, धारणाहरू, विचारहरू राखिरहन्छन्। तर तिनीहरू चाहिँ नि कहिले पनि तपाईँको प्रशंसाको विषय बन्दैनन् होइन। तपाईँले जुन जुन पात्रको नाम चाहिँ नि भन्नुभयो होइन, त्यस्ता पात्रहरू नै अहिले चाहिँ नि चर्चाको चुलीमा हुन्छन्।
हो
किन जे भन्दै पनि भएको छ। तपाईँलाई चाहिँ नि केही कुरो तपाईँले व्यक्त गर्नुभयो भने भोलि त्यो कुराको तपाईँले दायित्व लिनुपर्छ कि पर्दैन?
लिनु पर्यो, हरेकले आफ्नो अभिव्यक्तिको जवाफदिता लिनु पर्यो, त्यसलाई प्रमाणित गर्ने चुनौती उसँग नै हुन्छ,
यस, हो, लिनु पर्यो। तर करेक्ट, तर अहिले देखिया छैन।
जसले जे गरे पनि भएको छैन,
तपाईँले जे बोल्दै पनि भएको छ, जे बोल्दै पनि भएको छ, त्यो कुरोको दायित्व अनरसिप तपाईँले लिनुहुन्न। मैले कहाँ बोलेको छु र? उही तपाईँले विगतमा हेरिहाल्नुभयो, राष्ट्रिय स्तरका नेताहरूको चाहिँ नि एक घन्टा अगाडि बोलेको कुरालाई एक घन्टा पछि नै चाहिँ नि स्वामित्व लिएनन्, हो कि होइन? त्यसले गर्दा यस्तै व्यक्ति, यस्तै पात्रहरूको चाहिँ नि के अरे महत्त्व देखिएको छ कि अहिलेको चाहिँ नि समयमा। कम्तीमा पनि गृह कार्य तपाईँले गरेरै ती व्यक्तिहरूको बारेमा नाम चाहिँ नि अगाडि ल्याउनु भयो होला। गृह कार्य गर्दाखेरि व्यक्तिको पृष्ठभूमिलाई पनि त चाहिँ नि ख्याल गर्नुपर्ने चाहिँ नि होला नि होइन? त्यो कुरा अब अहिले हेर्नुहोस् न, राष्ट्र के अरे यो जेनजीको नाममा एकजना व्यक्तिले करिब करिब हप्ता दिनसम्म तपाईँको उच्च पदस्थ व्यक्तिहरूलाई प्रेसरमा राख्यो, हो कि होइन? जुन थर्काउँदै हिँड्यो, त्यसलाई चाहिँ अनुमति कसले दियो?
पुरै थर्काउँदै हिँड्यो नि। हो,
सरकारी कार्यालयहरूमा उच्च पदस्थ व्यक्तिहरूसँग भेट्दाखेरि अमर्यादित तवरले प्रस्तुत भयो।
हामी निजामती कर्मचारी उच्च तहका व्यक्तिहरू पनि थरथर थरथर काँप्यौँ। काँप्नु पर्ने अवस्था थियो। जेन्युन व्यक्तिले त्यस हिसाबले जेन्युन व्यक्ति प्रस्तुत हुँदैन। हेर्नुहोस्, जबकि थाहा पाइयो नि त आखिर यो जेनजीको चाहिँ नि विद्यार्थी नै होइन रहेछ भन्ने, विभिन्न चाहिँ नि आपराधिक पृष्ठ फरार अभियुक्त रहेछ हो।
लास्टमा त फरार अभियुक्त पो रहेछ, धेरैवटा अपराधमा जोडिएको।
ल हेर्नु त
अहिले त पुरा योग्यता जस्तो पो भयो त, विभिन्न मुद्दामा फरार अभियुक्त हुनु, अपराध गर्नु, ठगीमा हुनु।
शिवजी, हिजो पनि थियो, हिजो
ल हेर्नु न, अहिले त क्वालिफिकेसन भएछ क्या।
तपाईँले ठिक भन्नुभयो, हिजो पनि थियो। त्यसैको फोटोकपी, त्यसैलाई टपक्क टिपेर त्यो संस्कृति चाहिँ अहिले ल्यायौँ कि हिजो पनि त थियो नि त। आपराधिक पृष्ठभूमि भएका व्यक्तिलाई हामीले हतार हतार चाहिँ नि के अरे पार्टीको सदस्यता दिन्थ्यौँ, हतार हतार। इमान्दार नेता कार्यकर्ताहरूले तपाईँको के अरे ठुलो ठुलो चाहिँ हेरिरहन्थे होइन। त्यही अवस्था चाहिँ नि देखियो त अहिले। अहिले त यो अवस्था आउनुपर्ने हो होइन नि। मेन कुरो शिवजी, मलाई त के लाग्छ, चिन्ताको विषय हो। यस्तो छोटो समयमा तपाईँको के अरे त्यो मण्डलामा टेकेको 27 घन्टामा सरकारको घुँडा टेकाइदिए हो। त्यसरी टेकाएको उपलब्धि अहिले चौबाटोमा चाहिँ नि बेवारिसी अवस्थामा हामीले छोडेका छौँ, हो कि होइन? 25वटा सरकारी निकायकै चाहिँ नि तपाईँको के अरे विज्ञप्तिलाई तपाईँको सापटी लिएर बोल्ने हो भने 25वटा त चाहिँ नि जेनजी ग्रुप नै चाहिँ नि अलग अलग चाहिँ नि भूमिकामा देखिएका छन्। गुप्तचरको सायद यो रिपोर्ट हो क्यारे। हेर्नुहोस्, यो अवस्था आउनु दुर्भाग्यपूर्ण होइन, यत्रो महत्त्वपूर्ण उपलब्धि तपाईँहरूकै कारणले आएको हो होइन। यसलाई संरक्षण गर्नु, संस्थागत गर्नुहोस्, त्यो त छैन। अहिले त हेर्नु चौबाटोमा बेवारिसी अवस्थामा छ त्यो उपलब्धि। यो बडा चाहिँ नि दुर्भाग्यपूर्ण अवस्था हो। हेर्नुहोस्,
झन्डै झन्डै प्रहरीको फरार अभियुक्तलाई जो मन्त्री नियुक्त गरिएको हेर्नुहोस् त।
हो त कसैलाई 8
खगेन्द्र सुनारको कुरा गर्दाखेरि होइन, अब हेर्नुहोस् त भनेको के हो, मतलब सरकार प्रथम कोही मान्छेलाई मानौ मन्त्री नियुक्त गर्ने भने पछाडि उसको बायोडाटा के हो अथवा ऊ को हो के हो यसको थाहा हुन्छ कि हुँदैन?
हो। अहिले तपाईँ हेर्नुपर्छ नि, किन थाहा हुँदैन? प्रहरी म भन्छु नि, कुनै व्यक्तिको विरुद्ध कुनै मुद्दा के अरे दर्ता भएको छ कि छैन, हो दर्ता भएको छ कि छैन भनेर बुझ्नको लागि प्रहरीलाई मलाई लाग्छ 2 घन्टा पनि लाग्दैन।
एकैछिनमा मिडियामा छताछुल्ल हुने ठ्याक्कै त्यो सिस्टमै हुन्छ होइन, प्रहरीले देखाउन सक्छ।
मैले तपाईँलाई झुटो बोलेकै छैन।
ए
त्यो पनि अहिले चर्चामा रहेका हो, त्यो पनि के अरे सोसियल साइटमा दैनिक जसो अभिव्यक्ति दिँदै हिँड्ने चाहिँ नि व्यक्तिहरू जो चर्चामा छन्, त्यस्ता व्यक्तिहरूको बारेमा त झन् किन थाहा हुन्न?
हो
मैले भने नि तपाईँलाई, मैले झुटो बोले होइन।
हो,
2 घन्टामा प्रहरीले कुनै पनि व्यक्तिको बारेमा चाहिँ नि मुद्दा कुनै दर्ता छ कि छैन, आरोप छ कि छैन, तुरुन्त नक्साललाई दिन सक्ने हैसियतमा छ नेपाल पुलिस। हेर्नुहोस्, हो किन हो यो?
तर त्यति पनि गर्दो रहेनछ नि त।
हुनसक्छ पुलिसको सहयोग चाहिँ नलिएको पनि हो कि अब यो व्यक्तिको बारेमा यो अपराध छ है भनेर प्रहरीले आफैले चाहिँ नि जानकारी दिएको हो कि, त्यो पनि हुन सक्छ।
तर एकैछिनमा जस्तो सरकारले थाहा पाएन, प्रधानमन्त्रीले थाहा पाउनु भएन, शपथ ग्रहणको लागि ठिक्क परेर त दौरा सुरुवाल सिलाइसक्यो, मिडियामा समाचार छताछुल्ल हुन्छ, आयो नि त मिडियामा त आयो नि त।
अब केही हो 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 आयो आयो मिडिया
मिडियाले ल्याउन सक्ने त्यो कुरा सरकारसँग किन भएन भने कम्तीमा एउटा व्यक्तिको त व्यक्तिलाई पनि न्याय हुन्थ्यो नि।
हुनु पर्थ्यो, हो हो।
ऊ आज जस्ता चिजहरू आए, एउटा कानुनी प्रक्रियामा त्यो निरूपण होला के होला, छताछुल्ल त हुनपर्ने स्थिति आएन नि त।
शिवजी, यसले नै देखाउँछ हाम्रा संयन्त्रहरू, यसले नै देखाउँछ हाम्रा संयन्त्रहरू कति कमजोर छन्।
नरह्यो बाँस नबज्यो बाँसुरी
हामी तपाईँको मण्डलादेखि 3 कुनेसम्मको 1.5 किलोमिटरसम्मको चाहिँ नि तपाईँको 23 गतेको होइन, मैले भन्दैछु 1.5 किलोमिटरको तपाईँको अवस्थाको बारेमा हामीले चाहिँ नि के अरे अपडेट हुन चाहिँ नि नसकेको देखियो नि त, हो कि होइन? के गतिविधि हुँदैछ, कस्ता व्यक्तिहरू त्यहाँ चाहिँ नि भेला हुँदैछन्, तिनीहरूसँग चाहिँ हतियार छ कि छैन, तिनीहरूको रणनीति के हो होइन, संसद भवन जलाउनेसम्मको चाहिँ योजना यिनीहरूको छ कि छैन वा के छ भन्ने कुरा त तपाईँले चाहिँ नि आफ्नो संयन्त्र मार्फत सङ्कलन गर्न सक्नु भएन भने अब को व्यक्ति को ब्याकग्राउन्ड के छ त्यो चाहिँ नि बुझ्ने त धेरै टाढाको भयो कुरा
भनेको एउटा मापदण्ड पनि होला नि त। यो आधारले विषय विज्ञता अथवा यो त्यो के चारित्रिक कुरा, नैतिक कुरा, अथवा यो त नागरिक सरकार भनिन्छ क्या, यसले यसका त के निश्चित मूल्य मान्यता मापदण्डमा आधारित रहेर मन्त्रीहरू चयन गर्छन् होला नि।
हो त। हो,
के को को भाइरल छ, कसले अलि चर्को बोल्छ, कसले अलि बढी गाली गर्न सक्छ, अथवा कसकोमा लाइक भ्युज बढी आउँछ, यस्तो हो कि के हो, के हो क्याटेगोरी, के हो मापदण्ड, के हो?
त्यस्तै देखियो, हो त्यस्तै देखियो, त्यही देखियो त तपाईँको दुईजनाको हकमा भयो नि यो होइन, योभन्दा अगाडिको पनि भयो होइन,
हो, अगाडि पनि एउटा नाम आएर ब्याक हुनु पर्यो,
ब्याक हुनु पर्यो हो। ल हेर्नुहोस्, हो यो कुरा के हुन्छ भने पृष्ठभूमि चाहिँ नि नहेरिकनै होइन चाहिँ नि व्यक्तिलाई चाहिँ नि चयन गरिएको जस्तो देखियो के।
विवादित भएर ब्याक हुनु पर्यो।
अब तपाईँ भन्नुहोस् न, अन्य चाहिँ नि मिडियामा पनि यति राम्रो राम्रो अभिव्यक्ति दिने चाहिँ नि व्यक्तिहरू मैले सुन्छु होइन, तर तिनीहरूले चाहिँ नि के अरे लाइक धेरै कम पाउँछन्, एकदम कम पाउँछन्।
ओहो,
तपाईँ गाली गर्नुहोस्, सरकारलाई गाली गर्नुहोस्, व्यक्तिलाई गाली गर्नुहोस्, अलि हामीले परिवारको सदस्य बिचमा बसेर सुन्न नसकिने शब्दहरू प्रयोग गर्नुहोस्, एकै दिनमा चाहिँ नि कति 1 के 3 4 5 के चाहिँ नि पुगिसक्छ। हेर्नुहोस्, छैन के समाज पनि संवेदनाहीन जस्तो देखिन्छ। राम्रो कुरा त हामी ग्रहण गर्दै गर्दैनौँ। कति राम्रो राम्रो अभिव्यक्ति दिने विद्वत भनिएका व्यक्ति वा चाहिँ नि आफ्नो क्षेत्रका होइन जानकार व्यक्तिहरू बोलिरहेको मैले देख्छु नि, उहाँहरूप्रति त्यस्तो छैन। जसले गाली गलोज गर्यो, जसले चाहिँ नि एकदम के समाजलाई भाँड्ने मन्तव्य दियो, त्यस्ता व्यक्तिहरूको हो।
प्रहरीको फरार सूचीमा छ, अदालतको अवहेलनामा मुद्दा खेपिराखेको छ, या मन्त्री बनाउन रेडी बनाइसक्यो, एकैछिनमा छताचुल्ल भयो।
हेर्नुहोस् त, हो त्यस्तो व्यक्तिबाट त्यस्तो व्यक्ति पहिलो कुरो त हो पहिलो कुरो त जेनजीको त त्यो चाहिँ नि उनै होइन नि होइन, जेनजीले त्यो खोजेको त चाहिँ नि होइन नि।
कस्तो स्थिति रह्यो के? बन्ने बनाउने दुवैमाथिको प्रश्न हो नि त यो।
जुन विद्यार्थीहरूले शहादत प्राप्त गरे तिनको आत्मा चाहिँ कति रुन्छ होला, रोइरहेछ होला, ल भन्नुहोस् न तपाईँ। अहिले हामी यहीँ छौँ नि, यहीँ बसेर जुन मिडियामा चाहिँ नि त्यो विभिन्न चाहिँ नि ड्रामाहरू हामीले देखिरहेछौँ नि, ती विद्यार्थी भाइ बहिनीहरूको आत्मा कति रुन्छ होला, ल भन्नुहोस् त। मृतक आत्मा हेर्नुहोस्, हामी सिरियसै भएनौँ। मैले भने नि यस्तो उपलब्धि हामीले किन चाहिँ नि चौबाटोमा लगेर चाहिँ नि बेवारिसी अवस्थामा राखिदियौँ?
भनेको अहिले जेनजी आन्दोलनको उपलब्धि चाहिँ चौबाटोमा बेवारिसी अवस्थामा छ अहिले, होइन त?
हो त त्यस्तै छ त। कि किन त भन्दा हो, किन छ भन्दाखेरि अहिले विद्यार्थी भाइ बहिनी जसलाई हामी श्रेय दिन्छौँ यो अवस्थाको लागि, विद्यार्थी भाइ बहिनीहरूले कसैले नगरेको काम उहाँहरूले गरिदिनु भयो, हामीले उहाँहरूलाई श्रेय दिइरहेका छौँ, तर उहाँहरू नै 24, 25, 26वटा के अरे ध्वजा के भन्छ त्यसलाई फाटे जस्तो।
अलपत्र परेर बसेको छ, धुजा धुजा परेर बसेको छ।
हेर्नुहोस् त, चिरा चिरा चिरा, एक हुनुपर्ने होइन। मैले त मेरो त पहिलेदेखि नै यहाँहरूको मिडियामा बोल्छु कि एक हुनुहोस् न तपाईँहरू, प्लिज हेर्नुहोस्, यो गुम्छ, यो गुम्छ। तपाईँ अन्यत्र कसले तपाईँहरूलाई अब परिचालन गर्छ है, हेर्नुहोस् तपाईँहरू एक हुनुहोस्, एक आवाज आओस्। अब 25 थरी छन्, 25 द्वारबाट आवाज आउँछ। अनि त्यही भएर हेर्नुहोस्, एउटा कुरो तपाईँले पनि अवश्य रूपले शिवजीले बुझ्नु भएकै छ, अहिले हिजोका राज्य दमनमा उत्रिएका वा समय अन्तरका सरकार जो चाहिँ नि तपाईँको उत्तरदायी रहेनन् नागरिकको प्रति, मुलुकको प्रति, ती व्यक्तिहरू अहिले चाहिँ नि 15-20 दिनमै आन्दोलन त्यस्तो चाहिँ नि घटना भएको 15-20 दिन पनि भएको थिएन, उहाँहरूको चाहिँ नि यो आन्दोलनलाई नै होच्याउने किसिमले अभिव्यक्ति आएको होइन। यो किन भन्दाखेरि उहाँहरूले पनि बुझिसक्नु भएको छ, यो आन्दोलनले परिवर्तन त ल्यायो तर अगाडि केही हुनेवाला छैन। किन हुनेवाला छैन भन्दा जसको नामले चाहिँ नि यत्रो परिवर्तन हामीलाई पनि सत्ताबाट फ्याँकिदिनु भयो, आजको दिनमा त उहाँहरू त चाहिँ नि ध्वजा ध्वजा के अरे त्यो फाट्या जस्तो चिरा पर्या जस्तो चाहिँ नि आफ्नो आफ्नो अलग अलग समूह बनाएर हिँडिरहेछन्। यही बेला ठोक्नुपर्छ भनेर उहाँहरूले पनि मनपरी जे जे लाग्छ त्यो अभिव्यक्ति उहाँहरूलाई होच्याउने, विद्यार्थी भाइ बहिनीहरूलाई होच्याउने होइन, अपमानित गर्ने किसिमको चाहिँ नि अभिव्यक्तिहरू चाहिँ नि आइरहेछ। यो सरकार त केही पनि होइन, यो केटाकेटीको खेल हो। ल हेर्नुहोस् त, यो किन आयो भन्दाखेरि हामी एक ढिक्कामा छौँ है भनेर सन्देश दिन सकेनौँ आजको दिनमा पनि।
ओ अब यहाँनिर अर्को प्रसङ्गमा जाउँ। अब यसका नयाँ नयाँ पहेलीहरू, नयाँ नयाँ रहस्यहरू पनि उद्घाटन हुँदैछ त्यो दिनको। अब यसलाई यो कति खालि यहाँ हजुरसँग मैले बुझ्न खोजेको चाहिँ कहाँसम्मको कुरालाई विद्रोह भन्ने अथवा त्यसको वैधता दिने र कति चिजहरूलाई चाहिँ विध्वंस मान्ने अथवा त्यो चाहिँ अपराध हो भनेर छुट्याउने भन्ने कुरा पनि बहस गर्न पनि भइसक्यो कि जेनजीहरू आन्दोलनमा आए, त्यसलाई एउटा शान्तिपूर्ण आन्दोलन विद्रोह भनौँ, त्यसलाई वैधता दियौँ, तर जे सार्वजनिक सम्पत्तिहरूको विध्वंस भयो त्यसलाई त अपराध मान्नु पर्ला। र अहिले चाहिँ सेलिब्रेटीहरूका अनुहारहरू उदाङ्गो हुँदैछन्, तपाईँले हेरिरहनु भएको छ होइन?
हो मैले हेरिरहेको छु। हो
सेलिब्रेटी भनेको चाहिँ एउटा आम नागरिकले उसलाई फलो गर्छ, आदर्श मान्छ, उनीहरूले चाहिँ एउटा समाजलाई एउटा नेतृत्वदायी भूमिका कसै न कसै आफ्नो भूमिकाबाट गरिरहेको हुन्छन्।
हो,
तर नेपालका केही सेलिब्रेटीहरूले जे भूमिका निर्वाह गरे यसलाई कसरी हेर्ने भन्नु त? जसको जसको आइरहेछ तथा नाम गाली गरेका, नाम लिएर भन्नु पर्यो अब निश्चल बस्नेत भनौँ या अमन प्रताप अधिकारीहरूको
यो हो, उहाँहरूको जो जसको नाम आएको छ, सँगसँगै नाम आउने बित्तिकै उहाँमाथि आरोप लाग्ने बित्तिकै उहाँहरूको तस्बिर सार्वजनिक हुने बित्तिकै उहाँहरूले खण्डन पनि गरेको देखिन्छ हैन।
हो
खण्डन गर्नु उहाँको चाहिँ अधिकारको कुरा हो हैन। अब त्यसरी चाहिँ नि जलिरहेको ठाउँमा हैन एउटा के हुन्छ भन्दाखेरि तपाईँ र म कुनै ठाउँमा विध्वंस भइरहेछ हैन, हुने तयारीमा छ अथवा भइसकेको छ, तपाईँ हामी गयौँ त्यसले कुनै अर्थ राख्दैन हैन, हाम्रो पछाडि कोही पनि आउँदैनन्।
हो
सेलिब्रेटी भनिएका व्यक्तिहरू त्यहाँ जाने बित्तिकै 100-200 जना उहाँहरूको चाहिँ नि पछाडि आइहाल्छन् हो। त्यो हो, त्यो बेलामा उहाँ
प्रोत्साहित गरिरहेछन्, उनीहरूले आगो लगाउने कुरालाई मलजल गरिराखेका छन्।
घटनास्थलमा त्यसरी जानु भनेको त्यो के अरे विध्वंसकारीहरूलाई मोटिभेट गर्नु हो कि जान हुन्न थियो। हुन त उहाँहरू कुन उद्देश्यले जानुभयो, उहाँहरूको चाहिँ नि खण्डनहरू पनि आएको छ, मैले पनि हेरेको छु होइन। तर अब सरकारले यसलाई जुन छानबिन कमिटी छ होइन, अब हुन त राम्रै नियत राखेर गएको पनि हुन सक्छ होइन, राम्रै उद्देश्य राखेर राम्रै नियत राखेर नगर भनेको पनि कोही होला, कोही कलाकारहरूले सेलिब्रेटीहरूले यस्तो तोडफोड गर्न हुन्न, विरोध मात्रै गरौँ भनेको पनि हुन सक्छ। तर चाहिँ के हुन्छ भने समयको चाहिँ नि
जस्तो त्यहाँनिर एउटा पात्र अमन प्रताप अधिकारी, तपाईँले हेर्नुभयो भिडियो होइन, जुन एउटा सभ्य समाजमा एउटा कुनै पनि मान्छेले त्यस्तो कुरालाई बोल्ने कुरालाई पाच्य हुन सक्दैन, स्वीकार गर्न सकिँदैन।
हजुर हो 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 हो
उहाँ त एउटा सेलिब्रेटी, धेरै मान्छेलाई प्रभावित गर्न सक्ने, अझ क्षेत्र प्रताप अधिकारी भनेका ठुला कवि गीतकारका छोरा पनि छन्, मन्त्री पनि हुनुभएको मान्छे।
हो मन्त्री पनि हुनुभएको थियो बुवा हो।
अनि कस्तो संस्कार, कुन सभ्यता, कुन आचरण, कुन नैतिकता हो त्यो बोलीको?
मैले पनि शिवजी मैले त सुरुमा त विश्वास पनि गरिनँ होइन।
अनि त्यहाँ चाहिँ उहाँ चाहिँ त्यहाँ के गर्न जानुभएको थियो त्यो चिज बोलेर?
अब हिमालयन टेलिभिजन मार्फत उहाँले मेरो एक दुईचोटि इन्टरभ्यू पनि लिनुभएको छ होइन, हाफ एन आवरको लाइभ होइन लिनुभएको छ मलाई, मसँग उहाँको फ्यामिली मेम्बरहरूलाई म चिन्छु होइन, उहाँ आफै पनि चाहिँ नि विभिन्न ब्याकग्राउन्डबाट आउनु भएको होइन, एउटा राम्रै, मलाई त एकदम राम्रो लाग्छ उहाँ है।
ए
तर यो अकस्मात त्यस्तो त्यो अब त्यसको आधिकारिकताको सम्बन्धमा हुन त लाइभै आछ हो भन्नुभयो होइन।
अनि उहाँले बोलिसक्नुभयो, मेरै हो भन्नुभयो, भनिसक्नुभयो र पश्चाताप गर्नु भएन उहाँले त्यसमा।
अब त्यसरी चाहिँ नि बोल्न हुन्न थियो हेर्नुहोस्, किनभने हामीले पनि हिजोका दिनमा होइन भनौँ न राष्ट्रिय के अरे उसमा चाहिँ नि योगदान गरेका व्यक्तिहरूको कदर गर्दै आएका छौँ होइन, आजको दिनमा पनि हामी गर्छौँ नि होइन। तसरी त्यो उहाँको मुखबाट त्यस्ता शब्दहरू अपाच्य होइन, त्यो कसरी आयो म पनि चाहिँ नि अचम्ममा छु। हेर्नुहोस्, त्यस्ता कुराहरू एउटा चाहिँ नि एउटा भूमिकामा रहिसकेका र भूमिकामा रहिरहेका व्यक्तिहरूबाट चाहिँ आउनु, त्यसले गर्दा त त्यसले त अरू अरू चाहिँ नि के अरे व्यक्तिहरूलाई चाहिँ नि त्यो कर्म तिर चाहिँ नि मोटिभेट गर्छ है, त्यस्तो गर्न चाहिँ नि हुन्न।
र अलिकति पनि त्यसमा चाहिँ रियलाइजेसन या पश्चाताप भन्ने कुरै छैन, यो चाहिँ किन होला?
हेर्नुहोस् एकछिन उ गरौँ,
हुन्छ के भयो? तर अलिकति पनि त्यो एउटा पश्चाताप बोध किन? जस्तो उहाँले आज के भन्नुभयो भने म गएकै हो, त्यो पनि बोलेकै हो, त्यसमा मलाई केही पनि पश्चाताप छैन भनेर भन्नुभयो। मतलब यो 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 चिजले क्या यसले निर्माण गर्ने कुरा भोलिको लागि त यहाँ त डरलाग्दो कुरा हो नि त हाम्रो संस्कारको।
होइन होइन सबै हेर्नुहोस्, एउटा के छ भने हेर्नुहोस् है शिवजी, अमनजीलाई मात्रै होइन धेरै नेपालीहरूलाई को मनभित्र आक्रोश छ के राज्यका जुन सञ्चालकहरू छन् नि यिनीहरूप्रति आक्रोश छ के, तपाईँ हाम्रो पनि छ हो कि होइन?
हो हो
तपाईँभित्र पनि म भित्र पनि उहाँभित्र पनि आक्रोश त छ, सबैभित्र छ।
सबैभित्र छ, तर
किनभने उहाँहरूले केही पनि दिएन, गफ मात्रै दियो होलसेलमा, त्यो पनि गफ चाहिँ नि होलसेलमा दिए, मजाक गरिदिए, राज्य सञ्चालनलाई मजाकको विषय बनाइदिए, नागरिकलाई थाङ्नामा सुताए हो, त्यो त सबैलाई थाहा छ।
त्यो कुरा ठिक छ ल। हो
आफ्नाहरू के अरे आफ्नाहरूको अधर चाहिँ नि पुष्ट्याइदिए, एकदमै राम्रो के अरे हैसियतमा आफ्नाहरूलाई उहाँहरूले राखिदिनु भयो। आफू त भयो भयो, आफ्नाहरूलाई पनि त्यो तिन पुस्ते नाता पर्नेहरूलाई पनि उहाँले राम्रो चाहिँ नि कम्फर्ट जोनमा लगेर राखिदिनु भयो। जनतालाई कहाँ राख्नुभयो? थाङ्नामा सुताउनु भयो उहाँहरू सबैले, काल अन्तरका सरकारका चाहिँ पात्रहरूले। त्यसको आक्रोश त सबै नेपालीमा छ के। तर एउटा सेलिब्रेटीले चाहिँ नि अभिव्यक्त गरेको जस्तै त्यो कति मात्रामा त्यो हो, त्यसको चाहिँ नि हो, त्यो ठुलो कुरा हो।
कति मात्रामा बोल्ने अथवा के गर्ने, म को हुँ भन्ने कुरा त त्यो कुरा त ख्याल गर्नु पर्यो नि कम्तीमा।
किनभने हामीले कलाकार, सेलिब्रेटी, अन्य महत्त्वपूर्ण चाहिँ नि क्षेत्रमा काम गरेका व्यक्तिहरूलाई त हामी आदर्श मान्छौँ कि होइन। उहाँहरूले चाहिँ नि समाजलाई चाहिँ नि के अरे समाजलाई चाहिँ नि सन्देश होइन, एउटा राम्रो सन्देश चाहिँ नि दिने भूमिकामा हिजो पनि रहनुभयो, आज पनि चाहिँ नि उहाँहरू हुनुहुन्छ होइन। हामीले उहाँहरूलाई त त्यो रूपमा चाहिँ नि हेर्छौँ। त्यसरी कसरी अभिव्यक्ति उहाँले दिनुभयो, म पनि आश्चर्यमा छु।
त्यही त देखिस फलानु तेरो देश भन्नुभएको छ, देश कसको हो त्यो होइन?
हेर्नुहोस्, छ, मैले पनि सुने, हामी सबैको देश त सबैको
तेरो देश तेरो देश होइन। अब कोहीले मेरो देश फिर्ता दे भन्छ, कोहीले तेरो देश देखिस भन्छ। भनेको कम्तीमा सेलिब्रेटीहरूले अलिकति प्रस्तुत हुँदाखेरि चाहिँ ध्यान दिनु पर्यो होइन,
उहाँको हो। अमनजीलाई जस्तै चाहिँ नि आक्रोश, आवेग, रिस, घृणा धेरै युवामा चाहिँ नि छ के, उहाँ जस्तै आक्रोश धेरैमा छ। तर अब उहाँ त अब चिनिएको व्यक्ति होइन, उहाँ त चिनिएको व्यक्ति होइन, अब धेरै क्षेत्रमा काम गरेको व्यक्ति।
तर उहाँ जस्तै हुनु भएन।
हामी त्यसरी चाहिँ नि प्रस्तुत हुन छ, आक्रोश छ, हो
या अरूले पनि होइन संयमताले नै जित्छ नि त होइन।
हो,
क्षणिक आवेगले त्यो बेलामा त क्या दिएँ भन्ने थियो होला, तर आज त्यो कुरा हेर्न सक्नुहुन्छ।
आक्रोश व्यक्त गर्ने माध्यम होइन, अरू पनि माध्यम हुन सक्थ्यो होइन।
हो, हरेक कुरा सभ्यताको एउटा सीमा हुन्छ होइन, मर्यादाको सीमा हुन्छ।
एकदम सही कुरो गर्नुभयो। मर्यादा, सीमा, हामी समाजमा जब एउटा नायकको भूमिकामा छौँ भने त्यो नायकले चाहिँ नि प्ले गर्ने रोल पनि त्यही अनुरूपकै चाहिँ नि हुनुपर्छ।
हजुर, जस्तो अहिले अब अर्को कुरा चाहिँ जस्तो आन्दोलनका कुरा गर्छन्, मैले पहिला पनि कुराकानी गरेँ, यो धङधङ्गीबाट हामी कहिले पनि बाहिर निक्लेनौँ कि।
हजुर हजुर,
पहिला पनि आन्दोलन भन्थ्यौँ, हुँदा हुँदा छिटपुट छिटपुट आन्दोलन हुँदै हुँदा हुँदा एउटा विध्वंस यस्तो चिज पनि भयो है।
हो,
फेरि फेरि आन्दोलनको कुरा छ अहिले। दुर्गा प्रसाईसँग सबै थरर हुनुपर्ने स्थिति छ। तपाईँले हेर्नु भने अहिले यहाँ बैठक बसिराखेको छ, सुरक्षा परिषदको बैठक बसेको छ, सिडिओहरू बैठक बसेको छ, ल है दुर्गा प्रसाईले के गर्छन् भन्ने स्थिति आयो।
मैले देखेको छु
अब यहाँ हेर्नु न, सिडिओ साहबहरू बैठक बसिरहनु भएको छ, दौडा दौड छ भन्नु न।
सिडिओ साहबहरू, सुरक्षाकर्मीहरूको दौडादौड छ अहिले। हो, एकदम। एउटा कुरो के, अब उहाँले कसरी आह्वान गर्नु भएको छ होइन, उहाँको उद्देश्य भनेको हामीले बुझ्दा, हामी तपाईँ सबैले बुझ्दाखेरि राजतन्त्र होइन, राजतन्त्रको चाहिँ नि फेभरमा उहाँ त उहाँ बाहेक अरू चाहिँ नि बोलेकै मैले देख्दिनँ। राष्ट्रिय स्वतन्त्रता पार्टीको पनि त एउटा माग त राजा हो नि त होइन, त्यो सरी हो, राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ नि एउटा मुख्य एजेन्डा पनि त त्यही हो नि त।
राष्ट्रिय प्रजातन्त्र पार्टीको राप्रपाको ओके हजुर
खोइ त उहाँहरूको चाहिँ तलदेखि माथिसम्मका नेताहरू कोही बोलेकै सुनिँदैन आन्दोलनको बारेमा होइन। अब यो दुर्गाजीले कुन हिसाबले बोल्दै हुनुहुन्छ, अब उहाँले त हेर्नुहोस् त, यो समाज चाहिँ नि होइन आन्दोलन गर्न पाइन्छ, किन पाइन्न? संविधानले पनि त्यो हक चाहिँ नि सुरक्षित राखेको छ होइन, दिएको छ, पाइन्छ।
दिएको छ। ओ
तर आन्दोलन के का लागि भन्ने कुरा हो कि ठुलो कुरो। अहिले थला परेको छ, कोही पनि मानसिक र शारीरिक रूपले, मनोवैज्ञानिक रूपले कोही पनि आन्दोलनको मुडमा छैन। किन छैन भन्दाखेरि रगत चाहिँ नि सुकेको छैन सडकमा, शहीदको रगत चाहिँ नि सुकेको छैन। अहिले पनि चाहिँ नि खरानी चाहिँ नि हामीले व्यवस्थापन गर्न सकेका छैनौँ। खरानी हिजो आन्दोलनकारीले लगाएको महत्त्वपूर्ण प्रतिष्ठानहरूमा लगाएको आगो लगाएको जुन संरचना अहिले खरानी भएको छ, त्यो खरानीलाई पनि हामीले व्यवस्थापन गर्न सकेका छैनौँ। अर्को खरानी को योजना लिएर हामी हिँड्ने त अब हुन त भन्नुभएको छ उहाँले शान्तिपूर्ण हुन्छ। कुन आन्दोलन यस्तो मलाई देखाइदिनुहोस् जुन आन्दोलन चाहिँ शान्तिपूर्ण भएको होस्। हिजोको दिनमा नेतृत्व अगाडि सरेको आन्दोलन त चाहिँ नि बिन्दु के अरे हिंसात्मक चाहिँ नि भएको छ। अब उहाँ भन्नुहुन्छ पुरै राजमार्ग हाइवे नै पूर्व मेचीदेखि महाकालीसम्म बन्द हुन्छ। हेर्नुहोस् त समाज अहिले तपाईँ अहिले समाजको चाहिँ नि सर्वेक्षण गर्नुहोस्, समाजको चाहिँ नि राय लिनुहोस्, आतङ्क छ अहिले समाजमा। हेर्नुहोस् होइन, त्रस्त मानसिकतामा चाहिँ नि बाँचिरहेका छन् अहिले। थप चाहिँ नि पीडा हामीले दिने आन्दोलन गर्नुहोस्, आन्दोलनको एउटा समय हुन्छ होइन,
हरेक कुराको देशकाल परिस्थिति भन्ने हुन्छ नि त, कुन बेलामा गर्ने भने एउटा तपाईँले भन्नुभयो एउटा मनोवैज्ञानिक पनि हुन्छ नि त आन्दोलन भनेको।
हुन्छ। अहिले हो, अहिले करेक्ट हो एकदम
अहिले मान्छेहरू मनोवैज्ञानिक रूपमा आन्दोलित हुन तयार छन् त, अथवा कसैले गर्ने भन्ने कुरा त्यो एउटा कर्णप्रिय कुरा हो त भनेको, त्यो त एउटा सन्तास
होइन। मलाई त के लाग्छ भने दुर्गाजीको चाहिँ नि अलिकति प्रष्ट वक्ता हो उहाँ होइन, धेरै कुराहरू नडराइकन बोल्नुहुन्छ होइन।
हो।
हिजो मुलुकमा अब हुन उहाँ यो चाहिँ नि उसमा चाहिँ नि प्रस्तुति जुन उहाँले दिनुहुन्छ नि होइन, त्यसको पृष्ठभूमि चाहिँ नि के हो हामीलाई थाहा छैन होइन।
ओहो,
हिजो चाहिँ नि यही के अरे एमालेको नेताजी, माओवादीको नेताजीहरूलाई डिनर टेबलमा सँगसँगै राखेको पनि हामीले आँखैले देखेको। अहिले उहाँहरूकै चाहिँ नि विरुद्धमा दिनमा बिहान उठेदेखि रातिसम्म होइन उहाँहरूकै विरुद्धमा उहाँ बोल्नुहुन्छ होइन। त्यसको कारण के हो अब तपाईँ हामीलाई त सायद थाहा छैन, उहाँलाई पनि थाहा होला, जेसुकै होस्।
थाहा छैन।
तर उहाँ एउटा के भन्दा अभिव्यक्ति स्पष्ट रूपले दिनुहुन्छ, कुरा लुकाउनुहुन्न होइन। तर के छ भन्दाखेरि अलिकति समय परिस्थिति पनि उहाँले हेर्न जरुरी छ। अब उहाँ होइन, अहिले त मलाई लाग्छ जेनजीहरूलाई होइन, जेनजीहरूसँग पनि उहाँको राम्रो सम्बन्ध छ जस्तो लाग्छ होइन।
भनेको अहिले आन्दोलन गर्ने बेला होइन कुनै कुनै पनि हिसाबमा के। ओ ओ ओ हजुर,
यो जब आन्दोलन हुँदा यो जब आर्मीले चाहिँ नि यो पोलिटिकल फिगरहरूसँग चाहिँ नि वार्ताको टेबलमा ल्याउने क्रममा दुर्गाजीलाई पनि ल्याएको थियो होइन। त्यो अर्थमा त यो आन्दोलनमा चाहिँ नि उहाँ पनि त जोडिएको देखियो होइन। एक किसिमले जेनजी भाइहरूलाई बरु चाहिँ नि एक ढिक्कामा ल्याएर के उहाँहरूले, उहाँ त अभिभावकको जस्तो चाहिँ नि भूमिका पनि खेल्न सक्नुहुन्छ। मेरो एउटा व्यक्तिगत चाहिँ नि ऊ मात्रै हो होइन, उहाँहरूलाई हामीले रोक्न सक्ने कुरा त होइन।
भने खालि खालि एउटा नागरिकको हिसाबमा हेर्दाखेरि चाहिँ फेरि फेरि अरू मान्छे मर्नुपर्ने, फेरि नयाँ मान्छेहरूले रगत बगाउनु पर्ने, त्यो माग हो अहिलेको आवश्यकता हो त्यो।
नागरिक हो होइन। किनभने हेर्नुहोस्, उहाँले आन्दोलन ठिक छ, उहाँले आन्दोलन राम्रो नियत राखेर गर्नु होला होइन, भन्नु पनि भएको छ डेली मिडियामा मैले सुन्छु शान्तिपूर्ण चाहिँ नि हुन्छ। हो, उहाँको चाहिँ नि विध्वंस गर्ने मानसिकता छैन होला, हुन्न होला पनि होइन। के अरे दुर्गाजीले त्यस्तो गर्नु होला भनेर हामी सोच्दैनौँ, तर अवस्था त्यस्तो होला जुन अनुकूलतामा म आन्दोलन गर्छु भनेर उहाँले सोच्नु भएको छ, त्यो अनुकूल वातावरण भोलि हुन सक्ला। यी जेनजीको भाइ बहिनीहरूले तपाईँको कमिटमेन्ट गरे होइन, मण्डलाबाट हिँड्नुभन्दा अगाडि कमिटमेन्ट गरे हो नि। एकजना बहिनीले त शपथै खुवाए जस्तो गरेर माइकमा बोलेर एड्रेस गरेको होइन। हामी केही गर्दैनौँ, तोडफोड बिरुवा बालीलाई पनि केही गर्दैनौँ, हामी चाहिँ नि के अरे सर्भिस लेनबाट हामी आन्दोलन गर्दै जान्छौँ बोल्नु भयो होइन। हेर्नुहोस् त 2 घन्टापछि के भयो अवस्था, उहाँहरूले गरेको त होइन,
त्यो भएर आयोजकले चाहिँ शान्तिपूर्ण गर्छु नै भने पनि परिस्थिति त्यस्तो नरहन पनि सक्छ, आन्दोलनको चरित्रै त्यस्तो हुन्छ, घुसपैठ मौका कुरेर बसेकाहरू छन्,
हुँदैन। अहिले शिवजी एकदम हिजो हेर्नुहोस्, तपाईँले आजको न्युज हेर्नुभयो भने मैले डिटेल त पढ्न पाएको छैन, हिजोको आन्दोलन पछि भएको चाहिँ नि विध्वंसमा मुछिएकाहरू 80% त जघन्य प्रकृतिको अपराधमा चाहिँ नि संलग्न भएका व्यक्ति रहेछन्। हेर्नुहोस्, हो कि होइन? यी भनेको के भन्दाखेरि अहिलेसम्मको चाहिँ नि के अरे डेटा हेर्दा, हामीले समाचारमा आएको डेटा चाहिँ नि हेर्दाखेरि होइन, यीमध्ये धेरै चाहिँ नि अधिकांश चाहिँ नि फौजदारी अपराध मुद्दा चाहिँ नि दर्ता भएर भागेका रहेछन्, फरार चाहिँ नि अभियुक्त रहेछन्। अपराधी त भन्दैन, अपराधी भन्नलाई त कोर्टले डिसिजन गर्नु पर्यो होइन, हुनु पर्यो।
प्रमाणित हुनु पर्यो। ओ ओ
यी आरोपी रहेछन् के, जघन्य प्रकृतिको अपराध गरेर भागेका आरोपीहरू रहेछन्। त्यस्तै आरोपी त आजको मितिमा त जेलबाट बाहिर आएका छन्, उनीहरू त सजाय ठेकिएका व्यक्ति हुन्। 5 चोटि 6 चोटि सरकारले आह्वान गरिसक्यो, कैद थप कैद हुन् नै आऊ, आए छैनन् नि। हेर्नुहोस्, 5000 कि 6000, अझै पनि 400-500 कति वेपन्स, स्वचालित वेपन बाहिर छ।
यत्रो यत्रो बाहिर छन्, यत्रो बाहिर छन्।
हेर्नुहोस्, अनुकूल छ त अहिलेको अवस्था आन्दोलनको लागि?
कसैले पनि एउटा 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 ठाउँ दियो भने मौका कुरेर बसेका अथवा विभिन्न तत्त्वहरू हुन्छन् नि जो चाहिँ अपराधमा इन्जोय गर्छ, वितण्डामा इन्जोय गर्छ, देशी विदेशी षड्यन्त्र के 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 होला हेर्नु होला, ती सबै चाहिँ एकै ठाउँमा आउने मञ्च बनिदिन सक्छ।
हो हो हो,
उद्देश्य पवित्र भए पनि ल दुर्गा प्रसाईका मागहरू जेन्युन छन्, आन्दोलन गर्न पाउने संवैधानिक व्यवस्था छ, त्यसको उनको अधिकारका कुराहरू हुन्, शान्तिपूर्ण प्रदर्शन गर्ने, तर पनि परिस्थितिको पनि आकलन गर्नुपर्छ।
सक्छ एकदम एकदम एकदम, हो हो हो,
सबै कुरामा अधिकार हेरेर हुँदैन, परिस्थितिको विश्लेषण पनि गर्नु पर्यो।
गर्नुपर्छ एकदम, हो गर्नुपर्छ एकदम, डेफिनेटली, हो हो एकदम।
त्यस्तो मान्छे त डराएका छन् नि सर अहिले, जेसुकै हुनसक्छ भन्ने भयो नि त। अस्तिको कुराले पनि त्यो ह्याङ त छ नि हामीलाई होइन, शान्तिपूर्ण भनेको त्यस्तो भइदियो।
तपाईँ शिवजी, यो नेपालको इतिहासमै नभएको हेर्नुहोस् त, घर जलाइएको छ। नेताहरू बेइमान भए त्यो सबलाई थाहा छ, कुटपिट गर्न हुन्न थियो, घर जलाउनु त चाहिँ हुन्न थियो होइन, कठघरामा ल्याउनु पर्थ्यो, बरु कानुनी चाहिँ नि अनुसन्धानमा ल्याउनु पर्थ्यो। हेर्नुहोस् त, अब त्यो नेताजीहरू सुरक्षा चारैतर्फ चारै किल्ला, सुरक्षित किल्लाभित्र बसेका व्यक्तिहरूको त घर त्यस्तो भयो, हाम्रो के होला? त्रास छ समाजमा। हेर्नुहोस् त, घर घरबाट घरका सदस्यहरूको सम्पत्ति नाश हुन थाल्यो होइन, क्षति पुग्यो भने जनता त्यसै बस्छन् होला? घर घरबाट चाहिँ नि हेर्नुहोस् चाहिँ नि निस्कन बेर लाग्दैन। तपाईँ आफ्नो सेल्टरमा चाहिँ सुरक्षित, तपाईँले केही गर्नु भएको छैन, तपाईँको सेल्टरै तपाईँ ध्वस्त पार्नुभयो भने नागरिकहरू चुप लाग्छन्? लाग्दैनन्। हेर्नुहोस्,
सर, अब त्यो तपाईँले भन्नुभयो नि जुन हतियार, अब त्यो हजारौँको सङ्ख्यामा हतियार बाहिर छ, हजारौँको सङ्ख्यामा प्रमाणित अपराधीहरू बाहिर छन्, तिनीहरू कहाँ छन् सर?
हो
किन किन त्यो यत्रो यत्रो सर एउटा एउटा मौका मिल्यो उनीहरू बाहिर निस्के, सरकारले आह्वान गर्यो आएनन्, हतियार बुझाएका छैनन्।
हेर्नु शिवजी,
अहिले त प्रत्येक नागरिकको मनमा झुन्डिएको त्रासको तरबार त त्यो छ नि त।
अहिले मैले
सुरक्षित छैनौँ नि, एउटा मनोवैज्ञानिक रूपमा हामी सेफ फिल गरिरहेको छैनौँ नि त अहिले।
हेर्नुहोस्, यो 15 दिनको घटना म तपाईँलाई भन्छु।
हो
15 दिनको घटना मैले पाएको सूचना त एउटा घटनामा त अब प्रत्यक्ष रूपले मेरो फ्यामिलीका सदस्यहरूले नै देखेको हो होइन। घरमा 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 छिर्न लागेको अवस्थाको चाहिँ नि महिला एकजना बहिनीलाई घरकै गेटको अगाडि मोटरसाइकलमा आएका चाहिँ नि अपराधीहरूले जबरजस्ती करणीको चाहिँ नि उद्योग गर्यो है। धन्न चाहिँ नि तपाईँको सबैजना चाहिँ नि दौडेर गएर त्यो बच्चीको चाहिँ आवाज होइन, ठुलो स्वरमा आवाज चाहिँ चिच्याएको सुनेपछि लखेटे। त्यस्तै धेरै ठाउँमा छ, म जस्तै अनुभव चाहिँ नि धेरैलाई पनि होला।
ओहो,
यो मैले के भन्न खोजेँ भन्दाखेरि प्रहरीलाई, तर तपाईँले प्रहरीलाई एउटा हाम्रो समाजको अङ्ग हो यो प्रहरी, यो अपरिहार्य आवश्यकता हो। यो प्रहरी अन्य संस्था जस्तो सदस्य होइन। यो सेवा चाहिँ नि अपरिहार्य हो, विशिष्ट प्रकृतिको सेवा हो। हाम्रो चाहिँ नि धन जनको सम्पत्ति जोगाउने चाहिँ नि उहाँहरू हो भन्ने मानसिकता तपाईँ के अरे समाजका नागरिकहरूमा जब चाहिँ नि त्यसले चाहिँ नि के अरे बस्दैन नि होइन, हामी त्यसलाई चाहिँ नि त्यो रूपमा चाहिँ नि सम्झिन्नौँ नि, अनि समाज चाहिँ नि सुरक्षित चाहिँ नि हुन्छ। हेर्नुहोस् त, घटना भएको छ बानेश्वरमा, तपाईँ प्रहरीलाई मार्नुहुन्छ महाराजगञ्जको, हेर्नुहोस् आखिर को रहेछ त्यो अपराधीहरू जसले चाहिँ नि प्रहरीको निर्मम हत्या गर्यो नि, आखिर तिनीहरू पनि मुद्दा दर्ता भएका चाहिँ नि अपराधी रहेछन्। हेर्नुहोस्,
एउटा सामान्य माइन्डसेटले त त्यस्तो अपराधै गर्न सक्दैन नि, कहाँ मान्छेलाई मार्न सक्छ?
सक्दैन, सक्दै सक्दैन।
जस्तै आन्दोलन भयो भने प्रदर्शन गर्छन् मान्छेले, नाराबाजी गर्छन्, तर यसरी अपराध गर्ने, मान्छे कुट्ने, काट्ने, मार्ने, जलाउने त गर्दैन नि त।
त्यसले गर्दा हो गर्दैन।
मनोवृत्ति नै आपराधिक मनोवृत्ति भएकोले मात्र गर्न सक्छ।
त्यसले गर्दा गर्छ। त्यसले गर्दा मैले भन्न के खोजेको भने 1.5 महिना भएको छ यस्तो विभत्स चाहिँ नि हत्या, विभत्स घटना भयो, 1.5 महिना पनि बितिसकेका छैन।
हो।
अब त चाहिँ नि प्रहरीले हिजोकै दिनमा डे वानदेखि नै, घटना भएको डे वानदेखि नै प्रहरी त उठिसकेका थियो होइन। तर अब हाम्रो साथ चाहिन्छ नि त उहाँहरूलाई पनि, प्रहरीलाई। प्रहरी सम्पूर्ण हो र होइन नि त, होइन। उनीहरूका चाहिँ नि सुत्ने ठाउँ छैन, जल्या छैन, जलेको छ, खाएका छन् कि छैनन् राम्रोसँग थाहा छैन, लुगा बल्ल बल्ल चाहिँ नि अब के अरे पाएर सडकमा उभिएको हामी देख्छौँ। प्रहरीको पनि त आफ्नै समस्या छ, गरिरहेछ। हेर्नुहोस् न, यो दसैँ तिहारको के अरे यो चाडपर्वको बेलामा के अरे प्रहरी परिसरका जिम्मेवारदार चाहिँ अफसरहरू, तपाईँको सिआइबी ब्युरोका अफसरहरू, अपराध महाशाखा को चाहिँ अफसरहरू रातभरि सडकमा, म त चिन्छु नि होइन, पब्लिकले चिन्दैन, म त सिभिलै लुगा भए पनि यो अफसर यो दर्जाको भनेर म त चिन्छु नि, मैले देखेको छु कि रात रातभरि उहाँहरूलाई पनि त तिहार चाहिँ आयो होला नि त, दसैँ आयो होला नि त, उहाँहरूको पनि त फ्यामिली मेम्बर त होला नि त, त्यही पनि छैन। हिजो तपाईँले त्यसरी कुटी कुटी मार्नुभयो, खोलामा लखेटी लखेटी चाहिँ नि के अरे मार्नलाई ढुङ्गा हान्नुभयो। त्यसको 7 दिनपछि बाढी आउँदाखेरि त्यही खोलामा, जुन खोलामा तपाईँले मार्नलाई ढुङ्गा हान्नुभयो नि, त्यही प्रहरी हिलोमा पानीमा हेलिएर तपाईँलाई जोगाउँदै थियो। बिर्सनुहुन्छ यति छिटो? अनि त्यो अवस्थालाई पनि हामीले चाहिँ हेर्नुहोस् के अरे गम्भीर रूपले चाहिँ सोच्नुपर्छ। मैले भन्न खोजेँ के भन्दाखेरि यो बेला यसरी शान्ति सुरक्षाको अवस्था प्रहरीको अथक प्रयासले सरकारले पनि त गरिरहेछ नि त गम्भीरतापूर्वक। उहाँहरू त के अरे हिजोका दिनमा के अरे पटक पटक सांसद भएर विभिन्न चाहिँ ओहदामा बसिसकेका व्यक्ति त होइन, उहाँहरू विभिन्न स्वतन्त्र क्षेत्रबाट चाहिँ आउनु भएको छ। जे जिम्मेदारी उहाँलाई चाहिँ नि उहाँलाई त्यो आन्दोलनले दिएको गर्दै हुनुहुन्छ। अन्य जतिसुकैले पनि उहाँमाथि आरोप लगाओस् होइन, सुस्तता होला, सुस्तता विभिन्न कारणले होला, आफ्नो जिम्मेवारी त मैले त गरिरहेकै देख्छु। यो बेलामा शान्ति सुरक्षाको अवस्था अलिकति अनुकूल हुँदै जाँदैछ होइन। अब हामी सबै मिलेर तपाईँको निर्वाचन सम्पन्न गर्नु छ।
यो बेलामा प्रत्यक्ष रूपले के अरे तपाईँको निर्वाचनलाई पनि असर पार्ने गतिविधि कसैले पनि गर्न हुन्न।
सर त्यो हतियारहरू चाहिँ कुनै एउटा सङ्गठित गिरोहको हातमा पुग्यो कि अथवा पुगे त्यो चाहिँ एउटा छुट्टी छुट्टी छरिएर रहेको होला कि कस्तो अवस्था हुनसक्छ?
हेर्नुहोस् अहिले
किन त्यो त एउटा गम्भीर चासोको खोजीको विषय हुनु पर्यो नि।
होइन शिवजी, अहिले यो के छ भन्दाखेरि
त्यो लुटिएका हतियारहरू कहाँ होला?
अब मलाई के लाग्छ भने मेरो आफ्नो व्यक्तिगत मैले यो चाहिँ नि हतियार एकत्रित भइसकेको जस्तो त मलाई लाग्दैन होइन। अब यो त्यस्तै अपराध कर्मका व्यक्तिहरू होइन, एउटा चाहिँ नि विद्रोही मानसिकतामा बसेका व्यक्तिहरू होइन, यो समाजमा जहिले पनि के देशमा चाहिँ नि स्थिरता शान्ति नहोस् भन्ने चाहना गर्ने व्यक्ति पनि छन् नि। उहाँहरूले नै भन्नुहुन्छ नि, विभिन्न नेताजीहरूले नै बोल्नुहुन्छ, विभिन्न महानुभावहरूले बोल्नुहुन्छ, बाहिरी शक्तिले हाम्रो देशमाथि आँखा गाडेको छ है। अन्त बाहिरी शक्ति को भन्नुहुन्न फेरि कसैले पनि केही होइन, जे बोल्दै पनि भएको छ, बोलेको कुराको चाहिँ नि दायित्व बोक्नुपर्छ भन्ने पनि सोच कसैमा पनि केही पनि छैन। अहिलेसम्म मलाई के लाग्छ भने एकत्रित चाहिँ नि भइसके जस्तो लाग्दैन होइन। अब के अरे डरले पनि हुनसक्छ, के गर्ने हो त होइन।
होइन, डरले त सरकारले आह्वान गर्यो नि, यति यो मितिसम्म दियो भने पुरस्कार दिन्छु, सम्मान गर्छु भन्दाखेरि पनि लिएर गएन नि त हतियार बोकेर।
यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ तपाईँको। अब यो जुन व्यक्तिले हतियार लुट्यो नि, लुटेर जुन लिएर गयो अफिसहरूबाट, त्यही व्यक्तिसँग त्यो हतियार नहुन पनि सक्छ। हेर्नुहोस्, हतियार second man, third man, fourth man को कोसँग चाहिँ नि गयो गयो। अब त्यही व्यक्ति जसले चाहिँ नि टिपेर हिँड्यो नि, खेलाउँदै हिँड्यो नि, त्यहीसँग नै त्यो हतियार छ भन्ने हुन्न। हेर्नुहोस् होइन, त्यो चाहिँ नि सिफ्ट पनि भइसक्यो हुनुपर्छ। अब अहिले मलाई के लाग्छ भने एकत्रित हुन त प्रहरीलाई अहिले कति प्रेसर हो र त्यो हामी अनुमान गर्न सक्छौँ है। हतियार र चाहिँ अपराधी मुख्य कुरा है, हतियार
अहिलेको प्रहरीको मुख्य भनौँ न प्रेसरको विषय अथवा ध्यान केन्द्रित गरिरहेको विषय यो छ होइन?
एकदम ठुलो हो। मैले सुनेको शिवजी, ठुलो समूह चाहिँ नि त्यसमा लागेको छ
त्यो प्रहरी त्यो विशेष अपरेसन चलाउने भन्छ नि, त्यो भनेको चाहिँ के सर? जस्तो त्यो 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 यदि खोज्नलाई हामी विशेष कभर्ड अपरेसन चलाउँछु भन्छ, त्यो भनेको चाहिँ के?
होइन। कभर्ड अपरेसन हुन्छ, कभर्ड अपरेसन हुन्छ।
त्यस्तो हुँदाखेरि चाहिँ
त्यसमा के हुन्छ भन्दाखेरि एउटा राम्रो टिम हुन्छ होइन, राम्रो टिम हुन्छ।
हजुर
त्यसलाई अब सकेसम्म सरकारले स्रोत साधन दिन्छ होइन, स्रोत साधन दिन्छ। त्यसको मुख्य ध्येय भनेकै सूचना सङ्कलन हो के कहाँबाट हुन्छ सूचना होइन, सङ्कलन गर्ने, cordon and search cordon हुन्छ होइन। तपाईँको एरियालाई चाहिँ नि के अरे एरियाको रेकी गर्ने होइन, त्यसलाई चाहिँ नि सिल गर्ने, शङ्का लागेको होइन, शङ्का लागेको ठाउँलाई एरियालाई रेकी गर्ने, त्यसलाई सिल गर्ने, सर्च अपरेसन चाहिँ नि लन्च गर्ने, मुख्य कुरो सूचना सङ्कलन गर्ने र यो सबै काम चाहिँ नि कभर्डमा हुन्छ होइन।
ए गर्नु चाहिँ सक्छ है, अलिकति समय लाग्ला तर नेपाल प्रहरीले गर्छ त्यो कुरा होइन?
किन होइन गरिरहेछ होला, मलाई लाग्छ सघन रूपमा गरिरहेछ, सघन रूपमा
किन राम्रो नियत थियो भने त फिर्ता गरिसक्थ्यो नि त मान्छेले।
सक्थ्यो। त्यही भएर मैले
ल आन्दोलनमा हुलमुलमा भेट्यो, ल एउटा जित्यो भन्ने भयो, एउटा माहौलले लयो मान्छेले, त पछि त फिर्ता गर्छ नि त, गरेन।
शिवजी मैले धेरै पटक बोलेको छु मिडियामा, यो भनेको गम्भीर चाहिँ नि अवस्था हो। किनभने साधारण व्यक्ति हिजो आन्दोलनको नाममा आयो, आन्दोलनकारीको रूपमा आयो, के अरे हावाहुरी भएर आयो, फेरि गयो, सेलायो होइन। त्यस्ता व्यक्तिको हातमा यदि हतियार भएको भए 3-4 चोटि त चाहिँ सरकारले अनुरोध गरिसक्यो नि, आएको छैन। हेर्नुहोस्, यो चाहिँ नि गम्भीर विषय हो। एउटा कुरा के हुन्छ भन्दाखेरि त्यो के अरे एकत्रित हुने अवस्था यदि आयो, एकत्रित हुँदै गयो भने हतियारहरू, त्यसपछि चाहिँ नि यो ठुलो शान्ति सुरक्षामा चाहिँ चुनौतीको विषय हुन्छ। तर त्यो अवस्था सुरक्षाकर्मीले आउन देला जस्तो मलाई लाग्दैन।
यो हाम्रो चुनावका लागि पनि यो अपराधीहरू जो बाहिर छन् अहिले र जुन हतियार अहिले लुटिएको छ त्यो एउटा जोखिमको विषय त हो नि होइन सर?
ठुलो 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 एउटा शिवजी
निर्वाचन एकदमै कम समय बाँकी छ हामीसँग, निर्वाचनको मिति आउनलाई यदि भयो भने, त्यो समयमा भयो भने
हो, शिवजी म तपाईँलाई भनौँ, अब प्रहरी यो सुरक्षाकर्मीहरू कति गम्भीर छन् भन्ने यसैबाट देखिन्छ। 1200, 1100, 1200 हतियार लुटेको थियो है, केही हतियार जलेको फेला पार्यो, तर अधिकांश धेरै हतियार चाहिँ रिकभर पनि गरेको छ कि होइन, रिकभर बरामद पनि गरेको छ। अहिले 1100-1200बाट 400 हतियार चाहिँ नि अहिले हराइरहेको चाहिँ अवस्था छ क्यारे, 400, त्यो पनि ठुलो हो नि। एउटै सानो हातमा क्यारी गरेर लिएर हिँड्न सक्ने हतियार नै कोही व्यक्तिसँग छ भने त्यो नै ठुलो चाहिँ नि थ्रेट हो। त्यो त स्वचालित हतियारहरू हो हेर्नुहोस्, त्यसमा पनि अझ अपराधीहरू भागिरहेछन्। जति पनि तपाईँको विध्वंस भएको देखियो नि, त्यसमा अधिकांश व्यक्तिहरू चाहिँ अपराधी ब्याकग्राउन्डका छन्। हेर्नुहोस्, अहिले त रजिस्टर्ड अपराधीहरू, कारागारमा रजिस्टर्ड भएका चाहिँ अपराधीहरू चाहिँ बाहिर छन् अहिले। यो झन् कति गम्भीर विषय होला शान्ति सुरक्षाको लागि। त्यसले गर्दा मैले त्यही भने नि, तपाईँले अघि चाहिँ नि सोधेकै कुरामा चाहिँ नि मैले भनिरहेको हो। त्यसले गर्दा आन्दोलन गर्नुपर्छ होइन, उहाँहरूले आयोजना गर्नुभएको छ, उहाँहरूको चाहिँ नि ऊ हो, तर परिस्थितिलाई पनि विश्लेषण गर्न चाहिँ नि पर्छ। हेर्नुहोस्, अब तपाईँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म आन्दोलन गर्छु भन्नुभएको छ, अब त्यसले के परिणाम ल्याउँछ हेर्नुहोस् त।
सबैले त्यो विषयमा ख्याल गर्नु पर्यो,
अहिले सोच्दाखेरि नै कहाली लाग्छ कि।
कुल भएर सोच्नु पर्यो कि भोलि परिणाम कस्तो आउँछ, परिणामको आकलन गरेर आज चाहिँ कदम चाल्नु पर्यो।
हेर्नुहोस्, कुल भएर सोच्नुपर्छ। हुन त मलाई त लाग्छ दुर्गाजी चाहिँ नि अलिकति त्यस्तो ढिपी गर्ने जस्तो व्यक्ति पनि उहाँको जुन अभिव्यक्ति अथवा उहाँको हावभाव होइन, बडी ल्याङ्ग्वेज अनुसार उहाँ त्यस्तो चाहिँ नि भनौँ न मान्दै नमान्ने एकोहोरो आफ्नै चाहिँ नि उही हिजोका जस्ता नेताको जस्तो कि अहम एकदमै मै हो सबै भन्ने खालको नेचरको उहाँ हुनुहुन्छ जस्तो मलाई लाग्दैन होइन। उहाँले पनि सोच्नु होला, हिजो सुरक्षा निकायले अनि प्रशासकहरूसँग चाहिँ छलफल पनि भएको छ होइन, उहाँ छलफलपछि उहाँको अभिव्यक्ति पनि मैले सुने, पोजिटिभै लाग्छ मलाई।
पोजिटिभै लाग्छ। सर मेरो अन्तिम सन्दर्भ चाहिँ जस्तो यो सब चिजहरू भइरहँदाखेरि पनि अब एउटा यसको एउटा साइड इफेक्ट जस्तो हाम्रो अर्थतन्त्रमा पनि परेको छ, ठुलो विध्वंस भएको छ, अथवा निजी क्षेत्र जुन जुन चिज आइरहेको छ यसले पनि जस्तो हायत होटल बन्द भयो, विभिन्न होटलहरू बन्द भइरहेका छन्, या उद्योगीहरूको पनि असन्तुष्टि छ, यही बिचमा त्यो बिजुलीको बत्ती काटिदिएर फेरि अर्को लफडा भइरहेको छ, त्यो 22 अर्बवाला कुरा पनि छ।
हो हो हो
यसले पनि वातावरण त्यति सहज रूपमा लगिरहेको छैन कि यसलाई कसरी हेर्ने भन्नु त?
छैन। हाम्रो हाम्रो आय स्रोत होइन, हाम्रो राष्ट्रको आय स्रोत चाहिँ नि महत्त्वपूर्ण दुईटा होइन, एउटा रेमिटेन्स, एउटा चाहिँ नि पर्यटन व्यवसायबाट होइन, दुईटा हो नि होइन।
उद्योगी व्यापारीहरू त निकै त्रासमा छन् नि अहिले। ओ
अर्बौँ आउँछ नि, अर्बौँ खर्बौँ आउँछ। अहिले हेर्नुहोस् त, बुक गरेका होटल पनि चाहिँ नि क्यान्सलेसन, सबै क्यान्सल चाहिँ नि गरिराख्नु भएको छ। यो मात्रै होइन, टुरिस्ट चाहिँ नि आउन कम हुने बित्तिकै हाम्रो चाहिँ नि के अरे विदेशी मुद्राको सञ्चितमा पनि ठ्याक्कै के हुन्छ, ब्रेक हुन्छ, हुन्छ कि हुन्न होइन। अहिले यसो रेमिटेन्सले देशलाई चाहिँ नि थामिरहेछ।
ओ
आजभन्दा तपाईँ 2 वर्ष अगाडि चाहिँ नि हेर्नुहोस् न, 5 महिनाको लागि पनि वस्तु आयात गर्ने विदेशी मुद्रा थिएन हामीसँग, हो, 5 महिनाको लागि पनि आयात गर्ने मुद्रा थिएन।
ओ हो,
अहिले त मलाई लाग्छ 19-20 महिना, 18-19 महिनासम्मको वस्तुहरू विदेशबाट आउने आयात गर्ने चाहिँ नि त्यति चाहिँ नि हामीसँग विदेशी मुद्रा सञ्चित छ। यसमा त ठ्याक्कै चाहिँ नि ब्लक हुन्छ नि, हेर्नुहोस् होइन, रेमिटेन्सले धानिरहेछ। अब पर्यटन को व्यापारबाट आउने चाहिँ नि तपाईँको ठुलो धनराशि होइन, विदेशी मुद्रा चाहिँ नि ब्लक हुन्छ। त्यसमा पनि आर्थिक लगानी, विदेशी लगानी चाहिँ नि अब चाहिँ नि बन्द हुने अवस्था छ हेर्नुहोस्। अनि देशको अर्थतन्त्र कहाँ जान्छ? अहिले नै भएका उद्योग धन्दाहरू आगजनीबाट चाहिँ नि थलिसकेका छन्। हाम्रै नेपाली ठुला व्यापारीहरूले पनि अब नेपालमा लगानी गर्ने कि नगर्ने सोचिरहेछन्, नेपाली सिटिजन उद्योगपतिहरूले। यो अवस्था आउनु भनेको उही तपाईँ हामी जसले हिजो चाहिँ नि आगजनी गऱ्यौँ नि, जसले व्यक्ति हत्या गऱ्यौँ नि, तपाईँको यो आन्दोलन को बहानामा थला पर्ने त हामी नै हो। फेरि जसले तपाईँले आगजनी गर्नुभयो तपाईँ थला पर्ने हो, तपाईँको प्यारेन्ट्स चाहिँ नि थला पर्छ।
बल्ल पो अब यसका साइड इफेक्टहरू देखिँदैछन् त।
आर्थिक हो एउटा
हेर्नुहोस् त, बन्द हुन थाले होटलहरू, बन्द हुन थाले व्यवसायहरू, चाबी बुझाउँछु भनेर प्रधानमन्त्री खोल्न थाले।
कोलेट्रल शिवजी, कोलेट्रल ड्यामेज भयो कि टार्गेट एउटा थियो, आन्दोलन थियो होइन, कोलेट्रल ड्यामेज भयो। हेर्नुहोस् त, सबै क्षेत्र आन्दोलन मुख्य थियो, तर त्यसले चाहिँ नि विध्वंस मचाइदियो सबैतिर। यो हेर्नुहोस्, अब आन्दोलनमा भोलि पनि हामी जान्छौँ, नागरिक समाजहरू हाम्रो चाहिँ नि के अरे व्यक्तिहरू नागरिकहरू हाम्रो अधिकार पनि हो, तर कस्तो व्यक्तिलाई आन्दोलनको कस्तो विषयलाई आन्दोलनको विषय बनाएर लिएर जाने सडकमा, त्यो सोच्नु पर्छ। र समय अहिले तत्काल भनौँ न, तत्काल समय छठपछिको समय उपयुक्त हो त हैन। यी सम्पूर्ण कुराहरू हामी सचेत चाहिँ नि नागरिकले हैन सोच्न चाहिँ नि जरुरी छ।
हो, यही विषय जुन अहिले उद्योगहरूको बत्ती काटिएको छ नि, ऊर्जा मन्त्री बनेर आउनुभयो कुलमान घिसिङ, उहाँ चाहिँ विद्युत प्राधिकरणको प्रमुख हुँदाखेरि देखिकै लफडा छ यो।
हजुर हो, छ
हुने बित्तिकै उहाँले पहिलो निर्णय गरिदिनु भयो यो बक्यौता चाहिँ उठाउनु भनेर, त्यो उठाउन समय सीमा पनि दियो, उद्योगीहरूले तिरेनन्, अहिले चाहिँ 25वटा भन्दा बढी उद्योगको बत्ती काटिएको छ, यो सङ्ख्या बढ्दैछ।
भयो हो, बढ्दैछ। हो
उनीहरू अझै पनि पैसा तिर्ने पक्षमा छैनन्, बरु चाबी बुझाउने पक्षमा छन्।
हो हो।
यसले कहाँ लाँदैछ भनेको पैसा तिर्नुपर्ने हो नि त, तिर्नु पनि पर्यो, तर फेरि बत्ती काटिसक्यो, अब उद्योग चल्दैन, यसले त बहुआयामिक असर पर्ने हो नि त।
हिजो होइन, हिजो नेताहरूको संरक्षणमा थिए सबै।
ओहो
अहिले जति छन् नि ठुला, हेर्नुहोस्, जति ठुला व्यापारी जसले चाहिँ नि तिर्दैन भनिरहेछन् तिनीहरूको ब्याकग्राउन्ड चाहिँ हेर्नुहोस् त, को नेताबाट आशीर्वाद चाहिँ पाएका थिए ल हेर्नु त।
हो,
हिजो होइन छाती खोलेर मन्त्रालयमा जान्थे धम्क्याउँदै, तिनीहरू नै हो नि। संरक्षण त दलले दियो, दलका नेताहरूले दिए। त्यो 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 पनि छ, त्यो पनि छ।
फेरि यो त अदालतमा रहेछ नि सर, विषय अदालतमा चलिरहेको रहेछ। अब अहिले पैसा तिर्ने भने बत्ती काटिदिएको छ।
ढङढङ्गी
यो यसलाई अलिकति सन्तुलित भएर हेर्न पर्ने हो कि के हो?
होइन
पैसा त तिर्नुपर्ने हो भने एकदम क्लियर हो भने तिर्नु पर्यो नेपाली जनताको पैसा, त्यो राज्यलाई आउने अरबौँ रुपियाँको कुरा छ फेरि यो।
हो हो। अब त्यसमा शिवजी एउटा चाहिँ पूर्व न्यायाधीशको अध्यक्षतामा बसेको चाहिँ नि होइन, के अरे सरी मा चाहिँ नि बनेको समितिले पनि यो सम्बन्धमा, यो विवादको सम्बन्धमा चाहिँ नि तपाईँको के अरे प्रतिवेदनै दिएको छ भन्छ होइन।
हजुर हजुर,
रियल के हो त? व्यापारीको जिद्दी किन र चाहिँ नि तपाईँको यो के अरे विद्युत प्राधिकरणको चाहिँ नि यो के अरे हैकम के हो मलाई थाहा छैन होइन। एउटा टेबुलमा बसेर होइन, एउटा टेबुल एक दिन पनि उहाँहरू मलाई लाग्छ टेबुलमा बसेर वार्ता गर्नु भए जस्तो मलाई लाग्दैन,
कतै यो व्यक्ति व्यक्तिको इगो टसल त होइन भने यो कुलमान घिसिङले पनि एउटा प्रतिष्ठाको विषय बनाउनु भयो, प्राधिकरणमा हुँदा यही विषयमा लड्नुभयो, उहाँलाई बर्खास्ती गरियो, मन्त्री हुन भएर आउनुभयो, पहिलो निर्णय त्यही गरिदिनु भयो।
त्यस्तो पनि लाग्छ मलाई। हो त, हो। हिजो
अन्त उहाँ हो नि सरकार त अहिले त उहाँ हो नि त।
बर्खास्तमा परेको कारण हो, तपाईँले ठिक भन्नुभयो, बर्खास्तमा परेको कारण त एउटा त्यही व्यापारीहरू हो नि।
मुख्य कुरै यहीँबाट जोडिन्छ के कुरा।
मुख्य यही कुरो हो, यही कुरो तिमीहरूकै कारणले गर्दा म हिजो चाहिँ पदबाट हटेको हो, देखाउँछु। अब हेर्नुहोस् त, इगो
ल अब हेर्नुहोस् न, कुलमान घिसिङ नउठाइ नछोड्ने, उनीहरू तिर्दै नतिर्ने, बरु चाबी बुझाउने, चाबी बोकेर हिँडिसके बालुवाटारतिर।
नतिर्ने हो। त्यसले गर्दा व्यक्तिको इगो, यदि व्यक्तिको इगो त्यो विषयसँग गाँसिएको छ भने सरकार गम्भीर हुनुपर्छ। कुलमान होइन कि सरकारै गम्भीर चाहिँ हुनुपर्छ, कुलमानजी मात्र होइन। किनभने यसले चाहिँ नि उद्योग धन्दा धराशायी हुँदै गयो भने अहिले नै हाम्रो देशको अर्थतन्त्र धेरै पहिलादेखि प्रेसरमा दौडिरहेछ नि, हिँडिरहेछ। हिजोदेखि नै हाम्रो अर्थतन्त्र चाहिँ दबावमा छ। हेर्नुहोस्,
अब हेर्नु कुरा कस्तो छ भने यत्रो उद्योग धन्दाले चाहिँ चाबी बुझाउने भए यस्तो अवस्थामा यस्तो मन्दीमा कति रोजगारीमा प्रभाव पार्ला, कति उत्पादनमा होला भन्ने एउटा साइड भयो।
हो
त्यो भएर पनि तिर्नुपर्ने रहेछ भने त तिर्नु पऱ्यो नि त। फेरि साँच्चै उनीहरूले चाहिँ बिजुली, तपाईँ हामीले चाहिँ बिजुली यसरी बाल्छौँ, पैसा तिर्नुपर्छ, नतिरे जरिवाना हुन्छ, के हुन्छ कसो हुन्छ अनेक चिजहरू।
हो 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 होइन, अब हो
अनि जतिखेर यो देशमा लोड सेडिङ हुँदाखेरि उनीहरूलाई चाहिँ बत्ती दिँदो रहेछ क्या, स्पेसल डेडिकेटेड लाइन, अनि त्यो प्रयोग गरेको बत्तीको पैसा तिर्नु पर्दैन भने हामी अँध्यारोमा बस्दाखेरि उनीहरूले पैसा कमाएको पैसा हो कि त्यो
हो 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 जनतालाई जनतालाई अँध्यारोमा राखेर उनीहरूलाई दिएको नि लाइन हो, डेडिकेटेड त्यही त।
डेडिकेटेड क्लियर
ओ यो एउटा अझ म तपाईँलाई क्लियर चाहिँ भनौँ, साउथ अफ्रिकातिर ब्राजिलतिर डेडिकेटेड लेनै हुन्छ कि, त्यो लेनमा बाहेक त्यो लेनमा गुड्ने बस चाहिँ एउटै हुन्छ कि, अन्य चाहिँ नि सवारी साधन त्यो लेनमा जाँदै जान्न। यो डेडिकेटेड लेन त तपाईँले भन्नुभयो नि, तपाईँ हाम्रो चाहिँ नि घर अँध्यारो पारेर दिएको हो नि त होइन।
डेडिकेटेड भनेको त्यस्तो हो नि त।
अब एउटा कुरो के हुन्छ भने प्राइम मिनिस्टरज्यूलाई भेट्न खोज्दा पनि उहाँले भेट्न दिनु भएन अरे होइन, के कारण के हो, अब व्यस्तताले हो कि के हो होइन। एउटा प्राइम मिनिस्टरज्यूले एक घन्टाको लागि भए पनि होइन यो सबैलाई सरोकारवाला जम्मैलाई राखेर एकचोटि चुरो कुरो चाहिँ नि बुझ्दा राम्रो होला। हेर्नुहोस्, हो, यस, ए करेक्ट करेक्ट,
पहिला चाहिँ यसको चुरो कुरो नै डिस्कसन गर्न पर्यो, के हो साँच्चै दुई पक्षको पर्सनल इगो हो कि साँच्चै यो देशलाई आउनुपर्ने पैसा हो भने त सबै जनता आन्दोलनमा आएर भए पनि उठाउनु पर्यो, पैसा तिर्न पर्ने बेला नतिर्ने, अहिले चाबी बुझाउँछु भन्नेले बुझाउँदै गर्छन्।
हो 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 हो। कुलमानजीले नै निर्णय गर्नुहोस् भन्ने सोचाइमा प्राइम मिनिस्टरज्यू बस्नुहुन्न, किनभने त्यही व्यापारीकै कारणले गर्दा उहाँ चाहिँ नि हिजो प्राधिकरणबाट निकालिनु भएको हो। अब त्यो इगो पनि हुन सक्छ होइन, होला नहोला,
कुलमान घिसिङभन्दा बाहिर रहेर सरकारले डिल गर्नुपर्ने भयो होइन।
करेक्ट, एकदम त्यही हो, हो यस हो, मैले भनेकै त्यही हो।
कुलमान घिसिङ त एउटा पक्ष भयो नि त, यसको यो विवादको एउटा पक्ष भयो कि, किन यो हिजोदेखिको विषय जोडिन्छ, अहिले आएर पनि जोडिँदैन, पहिलादेखिको जोडिन्छ।
जोडिँदैन जोडिँदैन एकदम हेर्नु पऱ्यो, किनभने प्रेसरमा चाहिँ नि बामे सरिरहेको अर्थतन्त्र कहिले पनि कुनै पनि दिन चाहिँ नि रोकिन सक्छ।
त सिरियसली चाहिँ हेर्न पर्यो क्या यो कुरा। यसरी व्यक्तिका व्यक्तिगत इगोको शिकार त जनता त हुन भएन नि त, यसको मार त जनतालाई पर्ने भयो नि त।
भएन भएन, एकदम हो।
उद्योग बन्द गरिदेला उत्पादन हुँदैन, अथवा रोजगारीको कुरा छ, रोजगारी त श्रमिकले रोजगारी गुमाउँछ नि।
सरकार चाहिँ नि गम्भीर हुनुपर्छ। हो हो त, हो त, गुमाउँछ, अराजकता हुन्छ फेरि। हेर्नुहोस्, अहिले नै कति होटल व्यवसायमा रहेकाहरूले चाहिँ नि जागिर चाहिँ नि बाट के अरे हटिसके हो, अहिले कहाँ छन् भौतारिरह होलान्। यो पनि ठुलो समस्या चाहिँ नि भोलि सरकारको लागि हुन सक्छ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
Thank you so much.